त देशको अस्तित्व नै नामेट हुने, हाम्रो भूगोल मिचिने हैन, विदेशीहरूले चाहिँ जथाभावी गर्ने, शासकले त्यो विषयमा कुनै प्रतिक्रिया नजनाउने, जनाए पनि चाहिँ वक्तव्यबाजी गरेर चाहिँ पन्छिने हैन, यस्ता कुरा गर्नेहरू भएको देश रहन्छ? रहँदैन नि। त्यसो भए हुनाले देश बचाउनका निमित्त, देशको माटोको रक्षा गर्नका निमित्त सेना एक्लैले मात्रै पनि आजको युगमा सक्दैन। राजनीतिक चाहिँ नेतृत्व, नैतिकवान नेतृत्व, देशभक्तिपूर्ण चाहिँ नेतृत्व भयो भने यो सेनाले हल गर्ने कुरा होइन, यो चाहिँ कूटनीतिक माध्यमद्वारा हल गर्ने कुरा हो हैन। प्रधानमन्त्री मोदीसँग अहिले प्रधानमन्त्री ओलीले चाहिँ कुरा गरेर भन्नु पर्यो नि, यो भएन हैन प्रधानमन्त्रीजी, महामहिम प्रधानमन्त्रीजी, यो भएन तरिका, यसले चाहिँ यो दुई देश बिचमा चाहिँ फाटो आउने भयो। नेपाली जनता चाहिँ भारत राष्ट्रको चाहिँ विरुद्धमा बोले, यो कुनै पनि चाहिँ देशको एक देशको नागरिक अर्को देशको विरुद्ध बोल्नु राम्रो हुँदैन आजको युगमा। त्यसो भए भारतलाई हामीले के सहयोग गर्नुपर्छ नेपालीले, त्यो गर्न तयार छौँ, तर यो भूगोल चाहिँ यसरी मिचिदिनु भएन, त्यो नक्सामा राखिएको कुरालाई चाहिँ उ गर्नु पर्यो, त्यसलाई चाहिँ खारेज गर्नु पर्यो, हाम्रो भूमि हामीसँग हुनुपर्छ भनेर उहाँले चाहिँ भन्न सक्नु पर्यो नि ओलीले।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा नेपालको राजनीतिलाई, नेपालको पत्रकारितालाई नजिकबाट निहाल्नुभएका एक व्यक्तित्व हुनुहुन्छ अनिल योगी। नेपालको वर्तमान राजनीतिमा केन्द्रित भएर राजनीतिमा देखिएका सङ्कट र सङ्कटको समाधानमा विशेष ध्यान दिनेछौँ, विशेष बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् अनिल योगीलाई। सरलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
पछिल्लो नेपालको राजनीतिमा देखिएका उतार चढावदेखि तपाईँ कस्तो अभिव्यक्ति व्यक्त गर्न चाहनुहुन्छ?
होइन, राजनीति नै भएको छैन मेरो विचारमा चाहिँ।
के भएको छ?
होइन, यो खालि सत्ता र शक्तिमा चाहिँ जानका निमित्त दुःख नगरिकन चाहिँ सुखको जीवनमा चाहिँ बाँच्ने चाहने मान्छेहरूको यो चाहिँ लफडा हो यो, होइन? यो राजनीति होइन। राजनीति हुने देशमा, राजनीतिज्ञ भएको देशमा, राजनेता भएको देशमा यस्तो हुँदैन, होइन? तपाईँले नेपालभन्दा चाहिँ धेरै कमजोर राष्ट्रहरू पनि आज निकै बलिया भएका छन् नि, होइन? त्यसो भए हुनाले यो देशलाई कमजोर बनाउने र नेपाली जनतालाई चाहिँ भिखमग्गा को रूपमा चाहिँ विश्वमा बेचेर चाहिँ आफ्नो दुनो सोझ्याउने राजनीतिक कर्मीहरू होइन ले चाहिँ हाकेको देश हो नि त यो। त्यसो भए हुनाले राजनीति भएको छ भन्न मिल्दैन र यो राजनीति भएको छैन कि यो राष्ट्रलाई समाप्त पार्ने चाहिँ काम भएको छ।
भनेपछि देशमा राम्रो काम भनेको केही पनि भएको छैन, देश समाप्त गर्ने दिशातिर नेपालको नेतृत्व अग्रसर छ भनेर तपाईँ भन्नुहुन्छ।
एकदम होइन। अब 17,000 मान्छे मरे त्यसलाई राम्रो कसरी भन्ने? आफ्ना देशका चाहिँ सात सिमानाहरू चाहिँ विदेशीहरूले आफ्नो नक्साभित्र पारेका छन्, त्यसलाई राम्रो कसरी भन्ने? होइन, नेपाली जनताका बिचमा सामाजिक एकता थियो, त्यो भाँडिएको छ, त्यसलाई राम्रो कसरी भन्ने? धार्मिक चाहिँ एउटा सहिष्णुता थियो, अब आज त्यो धार्मिक द्वन्द्व हुने हो कि भन्ने खालको एउटा स्थिति पैदा भएको छ, त्यसलाई कसरी राम्रो भन्ने? होइन, जातीय दङ्गा हुने हो कि भन्ने स्थिति भएको छ, त्यसलाई कसरी राम्रो भन्ने?
भनेपछि यसको सम्पूर्ण दोष राजनीतिलाई थुपारिदिएर हामी उम्किन मिल्छ?
हामी उम्किनै मिल्दैन, यो हाम्रै कारणले आएको, हामीले गलत मान्छेलाई चुन्यौँ नि, होइन? कसलाई नेता बनाउने कसलाई नबनाउने
भनेपछि त्यति बेला हाम्रो बुद्धिको बिर्को लागेको थिएन।
होइन। हामीले चाहिँ कस्तो भने नेपाली जनताले चाहिँ, म त अत्यन्तै नमिठो हो यो भन्न नहुने कुरा हो, होइन? नेपाली जनताहरू मत हाल्न पनि योग्य छैनन् क्या, मतदान भन्छन् नि, होइन? मतदान कस्तो मान्छेलाई मत हाल्ने, कस्तो नेता चुन्ने होइन भन्ने विषयमा पनि नेपालीहरूले नलेज राख्दैनन् क्या, होइन? हजारौँ मान्छे मारेका मान्छेहरूलाई पनि पटक पटक चुनाव जिताएका छन् नि त, होइन?
तपाईँ जस्ता बौद्धिक वर्गको काम के त नि नेपाली जनतालाई अलिकति साक्षात्कार गराउन सक्नुहुन्न भने?
गुन्डालाई होइन। हामीले त भन्यौँ नि तपाईँको, हामीले के भनेका छौँ भने नेपाली जनताले जबसम्म चाहिँ नेता छान्न जान्दैनन्, राजनीतिक नेतृत्वलाई छान्न जान्दैनन्, कुन राजनीतिक नेतृत्वले, कुन राजनीतिक संस्थाले, कुन राजनीतिज्ञले यो देशलाई बलियो बनाउला र आम नेपाली जनताको जीवनलाई चाहिँ सुख र एउटा समृद्धिको चाहिँ बाटोतर्फ लैजाला, समाजमा शान्ति सुव्यवस्था कायम गर्ला, सबै नेपालीको हितका निमित्त चाहिँ काम गर्ने खालको सोच र एउटा त्यो खालको दृष्टिकोण कोसँग होला भन्ने विषयमा त जनताले छान्नु पर्यो नि त, जनताले सोच्नु पर्यो नि। त्यो विकल्प चाहिँ सकारात्मक विकल्प खोज्नका निमित्त त जनता तयार हुनु पर्यो नि। अब अहिले चाहिँ के भएको छ भने नेपाली जनताले चाहिँ यो चाहिँ अवस्थालाई नजिकबाट निहालेका छन्। हामी चाहिँ फस्यौँ, अब मुलुकलाई कसरी जोगाउने होला भन्ने हिसाबले नेपाली जनता सचेत भएको चाहिँ देखिन्छ। तर हिजो अब पटक पटक धेरै पटक गल्ती गरिएको छ नि त, किनकि जसले
होइन, जनता जनता नभएर पार्टीका कार्यकर्ता झोले भएर भन्छन् नि बौद्धिक वर्गहरूले।
होइन, अब पार्टीका झोले भनेर म चाहिँ एउटा राजनीतिक पार्टीका पछाडि लागेका युवाहरूलाई म कसैलाई पनि म त्यसरी चाहिँ अपशब्द म बोल्न चाहन्न। किन चाहन्न भने पार्टीका पछाडि कोही मान्छेहरूले चाहिँ होइन,
पार्टीले राम्रो गरोस् या नगरोस् तर पार्टीकै गुणगान गाइरहने।
यस्तो होला, कस्तो भने अब आफ्नो स्वार्थपूर्ति चाहिँ बाहेक अरू दायाँ बायाँ केही पनि नहेर्न त्यस्ता लोभी पापीहरू हुन्छन् नि त हरेक समाजमा, होइन? अब त्यसरी हरेक पार्टीभित्र अब त्यस्ता केही तत्त्वहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, ती आलोचनाका पात्र होलान्, तर सबै त्यस्ता छैनन् नि। पार्टी पछाडि लागेका युवाहरू पार्टीलाई चाहिँ राम्रो ढङ्गले चाहिँ आफ्नो पार्टीले देशको रखवारी गरोस्, देश विकास गरोस् र नेपाली जनताको सुख र समृद्धिका निमित्त चिन्ता र चिन्तन गरोस्, त्यो खालका कार्यक्रमहरू ल्याओस् भन्ने चाहना राख्नेहरू पनि त छन् नि पार्टीमा, होइन? सबै पार्टीमा गलत मान्छेहरू त छैनन्, तर समस्या के हो भने जो नेतृत्वमा आउँछ नि त्यो चाहिँ गलत भयो।
नेतृत्वमा आउने व्यक्ति नेपालमा किन लामो समयसम्म कुशल बनेर बस्न सक्दैन सर? अथवा ऊ दबाबमा पर्छ अथवा बाह्य दबाब हुन्छ, केले उसलाई त्यो तानिरहन्छ, मोहतिर लगिरहन्छ, जसले गर्दा कालान्तरसम्म देशको हितमा कुनै पनि नेता आजको दिनसम्म आइपुग्दा बस्न सकेको छैन, देशको भलोको लागि उसले सोच्न भ्याएको छैन।
होइन, यो त कस्तो हुन्छ भने तपाईँको आफ्नो देश पहिला पढ्नु पर्यो क्या, आफ्नो देश पढ्नु पर्यो राजनीतिज्ञले, राजनेता।
भनेपछि देशै नपढेर राजनीतिमा नेपालको नेतृत्वमा शीर्ष नेताहरू अहिले आएका छन् भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, देश त तपाईँको हामीले म त्यो 7 साल त अब धेरै पुरानो कुरा भयो, त्यतातिर नजाउँ। 46 यता त देश त दिन प्रतिदिन देश कमजोर बन्दै गयो नि त, देशलाई कमजोर बनाउने काम भयो नि त प्रजातन्त्रको नाममा, होइन, क्रान्ति जनवादी व्यवस्था स्थापना गर्ने नाममा, होइन, अथवा लोकतन्त्र अहिले के के गणतन्त्र भन्ने नाममा, संविधान बनाउने नाममा, अब हजार थरी चाहिँ नाटक गरेर देशलाई कमजोर बनाउने काम त नेताहरूले गर्नुभयो नि त,
भनेपछि विगतमा भएका क्रान्तिहरू, विगतमा भएका सङ्घर्षहरू नेपाली जनताको हितमा थिएन अथवा यो देशको आमूल परिवर्तनको लागि कुनै पनि क्रान्ति भएन नेपालमा भन्नुहुन्छ तपाईँ?
होइन। परिणाम सकारात्मक आयो भने ती आन्दोलनलाई, ती क्रान्तिलाई चाहिँ एउटा उच्च स्थानमा राखेर मूल्याङ्कन गर्ने कुरा हुन्छ, होइन।
निरङ्कुश राजतन्त्र फाल्नु नै नेपाली जनताको भलो हो भनेर भने नि त नेपालका नेताहरूले।
त्यो एकदम गलत कुरा हो। निरङ्कुश राजतन्त्र फालेर चाहिँ के भयो त अहिले? राम्रो भयो त? देश रहने भयो त? देशको साथ सिमाना सुरक्षित भयो त? नेपाली जनताको जीवनशैली चाहिँ उन्नत भयो त? नेपाली जनताको आर्थिक चाहिँ स्थिति चाहिँ मजबुत भयो त? नेपाली जनताले यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्यो त? बनेन, होइन। अब यो के हो भने अहिले अब ल ठिक छ, हिजो त राजतन्त्र थियो, समस्या भयो, उहाँहरूले केही गर्न सक्नु भएन। राजतन्त्रले पनि त छोडेको राज संस्था चाहिँ बाहिर पारेको त 13 वर्ष भइसक्यो, होइन। 10-13 वर्षसम्म पनि यो अब यो नौटङ्की चलिराखेको छ नि त, झगडा अझै सकिया छैन दलका नेताहरूको,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा व्यक्ति खराब भयो भन्दैमा पुरै पद्धतिलाई नै खराब भन्न मिल्छ र?
होइन। पद्धति अनुसार उहाँहरूले काम गरे पो त्यो पद्धतिको तपाईँको पक्ष दर्ता लिने हो। उहाँहरूले त्यो पद्धतिलाई स्वयं नेताहरूले चाहिँ मासिराख्नु भएको छ नि कि लोकतन्त्रमा प्रजातन्त्रमा यस्तो हुन्छ त, यस्तो लुट खसोट हुन्छ त, सत्ताका निमित्त चाहिँदा नचाहिँदा चाहिँ काम गरिन्छ नि त, होइन। देशलाई नै विदेशीको क्रीडा स्थल बनाइन्छ त, होइन। विदेशीहरूले जता जता चाहिँ डोर्यायो त्यता त्यता गइन्छ त, आफ्ना धर्म संस्कृति सभ्यता मौलिकताहरू मासिन्छ त।
तपाईँहरू प्रत्येकचोटि देशमा भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाउनुहुन्छ। तपाईँहरू बौद्धिक वर्ग भनेर जसरी समाजमा आइरहनु भएको छ अथवा सोसल साइटहरूमा आइरहनु भएको छ, तपाईँहरू एकीकृत भएर एक भएर युनिटीमा आएर तपाईँहरू आइदिनुहोस् न, अगाडि बढिदिनुहोस् न। त्यो हैसियत तपाईँहरू आफै राख्नुहुन्न अनि बेला बखत नेतृत्वलाई मात्र गाली गरेर केही उपलब्धि हुन्छ त सर? ठोस परिणाम केही पाउँछ देशले?
होइन, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले के भनेका छौँ भने समाज अप्ठ्यारो स्थितिमा पर्यो, देश कमजोर बन्यो, नेपाली जनताले दुःख पाए, जो जसले भनिराखेका छन् अथवा हामीले भनिराखेका छौँ, हामी एक ठाउँमा आउनुको विकल्प छैन है।
तर आउनुहुन्न, तपाईँहरू बिच पनि मत भिन्नता हुन्छ।
होइन, त्यो एउटा के हो भने नेपालीहरूको चरित्र नै कस्तो छ भने आफूले चाहिँ जानेको, आफूले बुझेको बाहेक अरू पनि सत्य हुन्छ, अरूका पनि विचार हुन्छन् भन्ने जुन खालको एउटा फराकिलो एउटा दृष्टिकोण जुन हुनुपर्ने हो नि नेपालीहरूमा, नेपालका बुद्धिजीवीहरूमा, त्यो छैन, होइन। सबैले चाहिँ आफूलाई एक से एक बुद्धिजीवी ठान्छन्,
फ्याट्ट कुनै पदमा पाए पदमा बिकिहाल्ने, गइजाने।
होइन, पद पाए बिकिहाल्ने, पैसा पाए चाहिँ बिकिहाल्ने, बिकाउहरूको देश भएको छ नि त्यो त, होइन।
बुद्धिजीवीसम्म, पत्रकारदेखि तपाईँको सामाजिक अभियन्तासम्म सबै चाहिँ तपाईँको बिक्री हुन चाहिँ का निमित्त नै केही गर्छन् क्या, आफू बिक्री हुनका निमित्त होइन, बिक्री हुन लायक बन्नका निमित्त होइन यहाँ धेरै हरकतहरू गर्छन् मान्छेहरूले होइन, त्यो गरेको देखिन्छ। त्यसो भए हुनाले अब नेपाली जनताप्रति भरोसा गर्नु बाहेक अर्को विकल्प छैन। अबको नेता भनेको, अबको राजनीतिक नेतृत्व भनेको चाहिँ यस्तो चाहिँ त्यो हुनुपर्छ जसले साँच्चीकै यो माटोको को मर्मलाई बुझोस् है, पुर्खाहरूको बलिदानलाई चाहिँ सम्मान गर्न सकोस्, आफ्ना पुर्खाहरूप्रति सम्मान गर्न सकोस् र नेपालीहरूलाई हिजो हाम्रा पुर्खाहरूले जसरी हामीलाई सङ्लो देश दिए त्यसरी भोलिका पुस्ताहरूलाई हामी देश दिएर जानुपर्नेछ हामीले भन्ने खालको एउटा जवाबदेहिता महसुस गर्ने खालका त्यो खालका नेता र नेतृत्व चाहिँ अब नेपाली जनताले उत्पादन गर्नुपर्छ, नेपाली समाजले उत्पादन गर्नुपर्छ, नेपाली जनताले नेपाली जातिले अब त्यो खालको चाहिँ नेता उत्पादन गर्नुपर्छ। जुनसुकै जातिको भए पनि हुन्छ, थारू भए पनि, चौधरी भए पनि हुन्छ, गुरुङ भए पनि हुन्छ, मगर भए पनि हुन्छ, राई भए पनि हुन्छ, लिम्बू भए पनि हुन्छ होइन। दलित भन्छन् ती दलित होइनन् होइन, उनलाई बनाइएका दलित हुन् होइन, त्यो हाम्रै कारणले पनि केही समस्या होला। जो जुनसुकै जातिको मान्छेले पनि अब देश बोक्ने बेला भयो। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा विषय नगर्चीले साथ दिनुभएको थियो नि है। त्यसो भए हुनाले अब यो देशको रक्षा गर्नका निमित्त, यो देशको सात सिमानालाई सुरक्षित राख्नका निमित्त नेपाली जाति एक ठाउँमा उभिएर असल एउटा राजनीतिक नेतृत्व, राजनीतिक नेता, राजनेता जन्माउने बेला चाहिँ भयो है। हामीले कसैसँग पनि लडाइँ लड्नुपर्ने अवस्था छैन, न भारतसँग न चीनसँग। हामीमाथि थिचोमिचो भइराखेको छ। त्यो के कारणले भइराखेको छ भन्दा यही देशका नेताहरूले बेइमानी गरेको हुनाले यिनीहरूले निम्त्याएको समस्या हो यो। विदेशीको थिचोमिचो पनि यिनीहरूले निम्त्याएको हो है, यो बाह्य हस्तक्षेप पनि यिनीहरूले निम्त्याएको हो होइन। विदेशीहरूलाई आज जसरी चाहिँ विदेशी बलिया हामी कमजोर बनेका छौँ नि, यो स्थिति निर्माण गर्ने नेताहरू हुन्
जुन माटोमा बसेर आज हामी सास फेरिरहेका छौँ, जुन भूगोललाई हामीले रक्षा गरिरहेका छौँ, माया गरिरहेका छौँ, त्यही भूगोल आज सङ्कटमा परेको हो अथवा देशका कुनै हिस्साहरू बाह्य हस्तक्षेपमा परेर आज देशको नक्सा बदलिएको भान भएको यति बेला।
होइन। त्यो त स्पष्ट रूपमा देखिएको छ होइन। नेपाली चाहिँ भूमि जस्तै लिपुलेख, कालापानी भारतीयहरूले आफ्नो नक्सामा पारेका छन् होइन। उनीहरूले फेरि पनि भन्दैछन्, दाबी गर्दैछन् कि हाम्रो नक्सा सही छ होइन, हाम्रो चाहिँ जमिन हाम्रो भूगोलमा उनीहरूको सेना आएर बसेको छ, हाम्रा चाहिँ जङ्गे पिलरहरू चाहिँ उखेलेर फालिएका छन् होइन। उनीहरूले आफ्नो चाहिँ हाम्रो जङ्गे पिलर आफ्नो भित्र उनीहरूले पारेका छन् भने यो त कस्तो भने नेपालका नेताहरू माध्यम यो काम भइराखेको छ है। नेपालका नेताहरू यसमा चाहिँ कडा ढङ्गले आफ्नो चाहिँ अडान राखेर कुनै पनि चाहिँ छिमेकीसँग, चाहे चीन होस् चाहे भारत होस्, आफ्नो भूगोलमा भएको जुन हस्तक्षेप छ त्यो विषयमा उहाँहरू बोल्नका निमित्त त्यो नैतिक तागत, त्यो राजनीतिक हैसियत उहाँहरूले राख्नुहुन्न। किनकि उहाँहरू विदेशीहरूकै आशीर्वादद्वारा उहाँहरू यो सत्तामा चाहिँ पुग्न उहाँहरू सफल हुनुभयो हो होइन। क्रान्ति 10 वर्षको युद्ध पनि उहाँहरूले दिल्लीमै बसेर गर्नुभयो होइन। यहाँ आन्दोलन पनि पटक पटक आन्दोलन पनि ती बाहिरै भएर गरिए। त्यसो भए हुनाले यो देशलाई कमजोर बनाउनका निमित्त जे जस्ता काम जो जसले गरेका छन् यो विषयमा नेपाली जनता अब जानकार हुनुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। प्रजातन्त्र लोकतन्त्र भन्ने कुरा त्यो कुनै खाद्य वस्तु ल्याएको जस्तो त्यो चाहिँ आयात गर्ने विषय होइन। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको एउटा राजनेताभित्र उसका विवेकभित्र चाहिँ प्रस्फुटन हुने एउटा संस्कार हो त्यो है, अब्बल खालको संस्कार हो त्यो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको। त्यसो भए हुनाले हामीले अब त्यो लोकतन्त्र चाहिँ बाहिरबाट ल्यायौँ नि त होइन, 46 सालमा ल्यायौँ, 7 सालमा ल्यायौँ, के भयो होइन, देखियो नि त, सबै परिणाम त देखियो। त्यसो भए हुनाले अबको प्रजातन्त्र भनेको, अबको लोकतन्त्र भनेको, अबको चाहिँ जनतन्त्र भनेको नेपाली जनताका विवेकका आधारमा त्यो चाहिँ त्यसको चाहिँ बीजारोपण हुनुपर्छ र त्यो ढङ्गको चाहिँ शासन व्यवस्था सञ्चालन गर्न सक्ने, विदेशीहरूलाई पनि जेदपूर्वक चाहिँ आफ्नो ठाउँमा चाहिँ मर्यादित ढङ्गले बस्नका निमित्त अनुरोध गर्ने होइन, र अब यो देशको उत्थान गर्नका निमित्त निरन्तर चाहिँ लागि पर्ने त्यो खालको राजनीतिक नेतृत्व नेपाली जनताले जन्माउनुपर्छ र नेपाली जनताले सचेत भएर अब एउटा चाहिँ शान्तिपूर्ण आन्दोलनमा त्यो एउटा गीत छ नि होइन, त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने देश।
उठ उठ भन्दै, अब अब भन्दै धेरै समय बगिसक्यो, बागमतीमा पनि धेरै पानी बगिसक्यो। यो अब 10 वर्ष अगाडि पनि यही आवाज गुन्जिन्थ्यो। आज हामी इतिहासकै सबैभन्दा कठिनतम मोडमा उभिएका छौँ जस्तो भान हुन्छ। हामीले आफ्नो सीमा रक्षा गर्न सकेका छैनौँ। आफ्नै भनिएका देशका भूगोललाई पनि हामीले हाम्रो भन्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय समुदायमा कालापानी, लिपुलेख र लिम्पियाधुरा विश्वले भारतको भनिसक्यो। अब त उसको अफिसियल म्यापमा आइसक्यो त्यो देश, त्यो भाग।
होइन त्यो होइन त्यही त यो त त्यही त
अब कसरी हामीले आफ्नो भनेर भन्न सक्छौँ?
होइन त्यही त यो के भयो भने यो देशको शासन व्यवस्था शासकहरू स्वाधीन नभएको हुनाले, देशभक्त नभएको हुनाले, नक्कली भएको हुनाले होइन, देशभक्ति राष्ट्रवाद यिनीहरूको चाहिँ त्यो सत्तामा चाहिँ पुग्ने चाहिँ एउटा अभिलाषा राखेर चाहिँ भनी खेल्ने विषय भएको हुनाले आज देश डोलियो, देशका सात सिमानाहरू मिचिए, हाम्रो भूगोल अरूको नक्साभित्र पर्न गयो, हाम्रै चाहिँ भूगोलभित्र विदेशी सेनाहरू आएर बसेका छ। यसको प्रतिवाद गर्न नसक्ने, विदेशीहरूलाई पनि आफ्नो ठाउँमा राख्न बस्नका निमित्त चाहिँ एउटा राजनीतिक अथवा नैतिक रूपले उनीहरूलाई दबाब दिन नसक्ने, यो
कूटनीतिक रूपमा यो विषय अगाडि बढ्न नसकेको, नेपालको नेतृत्वबाट कुनै कदम, कुनै पहल भएको छैन।
होइन कूटनीति नै छैन। के को कूटनीति? हाम्रो त सम्पूर्ण कुरा समाप्त भयो नि। कूटनीति पनि छैन, राजनीति पनि छैन, समाजनीति पनि छैन, यो कुनै व्यवस्थै होइन नि। यो त कस्तो भने फटाहरूको चाहिँ मस्ती गर्ने चाहिँ माध्यम मात्रै हो, यो कुनै व्यवस्था होइन। प्रजातन्त्रले, लोकतन्त्रले आफ्नो देश कमजोर बनाउँछ, आफ्नो देशको जनतालाई कमजोर बनाउँछ, भारतीयहरूलाई कमजोर बनाएको छ होइन। चिनमा प्रजातन्त्र छैन, चिनियाहरू बलिया छन् नि, अमेरिकनहरू कमजोर छन्, प्रजातन्त्र छ त्यहाँ, बेलायतीहरू कमजोर छन्, त्यहाँ राजतन्त्र छ होइन। त्यसो भए हुनाले आफ्नो देश कमजोर बनाउने शासकहरू, नेताहरू जुन जुन देशमा छन् ती ती देश समाप्त भएका छन्। त्यसो भएको हुनाले यो देश समाप्त हुने सङ्घारमा छ। नेपाली जनताका तागतमा बाहेक अब यो देश बाँच्न सक्दैन। त्यसो भएको हुनाले नेपाली जनतालाई हामी जस्तो मान्छेहरूले अपिल गर्छौँ है, हामीले अब के गर्ने? अब म सत्तामा भएको भए होइन, मेरो तरिकाले म जे भनिराखेको छु त्यही गर्थेँ होला होइन। म त सत्तामा छैन, अब मलाई त अहिले त कि त नेपाली जनताले जुरुक्क चाहिँ मलाई चाहिँ त्यहाँ बोकेर त्यहाँ पुगाउनु पऱ्यो सिंहदरबारभित्र।
सीमा रक्षाको लागि अन्तिम अस्त्र भनेको नेपाली सेना हुन सक्छ। अब नेपाली सेना गएर लिपुलेख, लिम्पियाधुरामा जान सक्छ, कालापानीमा जान सक्छ।
होइन, नेपाली सेनाले यो माटोको रक्षा गर्ने उसको दायित्व हो। उसले चाहिँ कुनै विदेशीसँग चाहिँ लडाइँ लडेर हाम्रो मिचिएको सिमाना चाहिँ सुरक्षित राख्ने, फिर्ता गर्ने भन्दा पनि त्यो कूटनैतिक माध्यमद्वारा गर्ने हो। तर त्योभन्दा पहिला चाहिँ यो देशलाई कमजोर बनाउने तत्त्वहरू त हामीभित्रै छन् नि। नेपाली सेनाले त पहिला यिनीहरूलाई आफूभित्रका चाहिँ बदमासहरूलाई तह लगाउनु पर्यो है। त्यो विदेशीलाई तपाईँको यो देश कमजोर बनाउनु त सिधै विदेशी आएको छैन नि यहाँ होइन। त्यसो भए हुनाले यी आफूले जो मान्छेलाई माथि राखेर शासित भइराखेका छौँ नि हामी, नेपाली जनता, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, यी राज्यका चाहिँ अपरिवर्तनीय अङ्गहरूले सोच्नु पर्यो र विदेशीहरूद्वारा परिचालित मान्छेहरूलाई पहिला यिनीहरूलाई ठेगान लगाउनु पर्यो। अनि त्यसपछि विदेशीहरू ठेगानमा चाहिँ राख्नका निमित्त आम नेपाली जनताले साथ दिन्छ होइन। त्यसपछि चाहिँ राजनीतिक नेतृत्व, नयाँ नेतृत्व आउला, अनि त्यसपछि चाहिँ यो देशको शान्त सिमाना सुरक्षित रहन सक्छ। ती जङ्गे पिलरहरू फेरि चाहिँ आफ्नो स्थानमा ती जङ्गे पिलरहरू उठाउने कुरा हुन्छ होइन। त्यसो भए हुनाले पहिला त देशभक्त राजनीतिक नेतृत्व चाहियो। देशभक्त राजनीतिक नेतृत्व बिना यो देशको सुरक्षा पनि हुँदैन, यो देश सुरक्षित पनि रहँदैन।
देशको सिमाना रक्षा गर्नको लागि नेपाल सरकारबाट जुन कदम चालिनुपर्ने हो त्यो कदम नचालिएको जस्तो भान यति बेला नेपाली जनतालाई परिरहेको बेला भोलिको दिनमा यो कुराले ठोस परिणाम, मूर्त रूप लिन नसक्यो भने भोलि इन्टरनेसनल कोर्टमा जान सक्छ यो इस्यु।
होइन, यो त कहीँ पनि जान सक्छ। हेर्नुहोस्, इन्टरनेसनल कोर्टमा पनि जान सक्छ होइन। अब इन्टरनेसनल कोर्टमा जानुभन्दा पनि भारतसँग हाम्रो अब नजिकको एउटा सम्बन्ध भएको हुनाले र भारतीयहरूद्वारा चाहिँ पटक पटक चाहिँ चाहिँदो नचाहिँदो ढङ्गले चाहिँ राजनीतिक हस्तक्षेप गर्ने भएको हुनाले पहिला यो विषयमा भारतीय शासकवर्गसँग हामीले कुरा गर्नुपर्छ।
भारत त हट्नै तयार छैन नि, कालापानी छोड्नै तयार छैन।
होइन, हट्नुपर्छ। यो त उनीहरूले शासनमा चाहिँ राखेका मान्छेहरूका कारणले नै यो भइराखेको छ है। भोलि साँच्चीकै चाहिँ देशभक्त चाहिँ नेपालीले शासन व्यवस्था सञ्चालन गर्ने स्थिति भयो भने त प्रधानमन्त्री मोदीसँग कुरा गर्छ नि उसले। किन चाहिँ द्वन्द्व गर्ने? किन
विवादले भोलिको दिनमा युद्धको स्थिति ल्यायो भने त त्यो जस्तो नराम्रो के होला?
होइन, देशको लागि, देशको आफ्नो माटोको रक्षाका लागि त जो पनि मर्न तयार हुनु पर्यो नि। सेना के को लागि राखेका त? नेपाली हामी के को लागि बोलिराखेका छौँ त? आवश्यक पऱ्यो भने त देशको लागि, माटोको लागि हिजो चाहिँ पुर्खाहरूले चाहिँ रगत बगाएर जोडिया देश होइन। हामीले पनि मर्न तयार हुनु पऱ्यो, सेनाले पनि मर्न तयार हुनु पऱ्यो। देशको रक्षा नगर्ने भएपछि अनि के चाहिँ भात खाएर चाहिँ बस्ने त? जब देशै हुँदैन के को सेना हुन्छ? देशै हुँदैन के को अनिल योगी हुन्छ, के को चाहिँ शेषमणिजी हुनुहुन्छ तपाईँ? देश छ र न हामी छौँ।
देशको अस्तित्व नै नामेट हुने, हाम्रो भूगोल मिचिने होइन, विदेशीहरूले चाहिँ जथाभावी गर्ने, शासकले त्यो विषयमा कुनै प्रतिक्रिया नजनाउने, जनाए पनि चाहिँ वक्तव्यबाजी गरेर चाहिँ पन्छिने होइन, यस्ता कुरा गर्नेहरू भएको देश रहन्छ? रहँदैन नि। त्यसो भए हुनाले देश बचाउनका निमित्त, देशको माटोको रक्षा गर्नका निमित्त सेना एक्लैले मात्रै पनि आजको युगमा सक्दैन। राजनीतिक चाहिँ नेतृत्व, नैतिकवान नेतृत्व, देशभक्तिपूर्ण चाहिँ नेतृत्व भयो भने यो सेनाले हल गर्ने कुरा होइन, यो चाहिँ कूटनीतिक माध्यमद्वारा हल गर्ने कुरा हो होइन। प्रधानमन्त्री मोदीसँग अहिले प्रधानमन्त्री ओलीले चाहिँ कुरा गरेर भन्नु पर्यो नि, यो भएन होइन। प्रधानमन्त्रीजी, महामहिम प्रधानमन्त्रीजी, यो भएन तरिका, यसले चाहिँ यो दुई देशबिचमा चाहिँ फाटो आउने भयो। नेपाली जनता चाहिँ भारत राष्ट्रको चाहिँ विरुद्धमा बोले, यो कुनै पनि चाहिँ देशको एक देशको नागरिक अर्को देशको विरुद्ध बोल्नु राम्रो हुँदैन आजको युगमा। त्यसो भए भारतलाई हामीले के सहयोग गर्नुपर्छ नेपालीले, त्यो गर्न तयार छौँ, तर यो भूगोल चाहिँ यसरी मिचिदिनु भएन। त्यो नक्सामा राखिएको कुरालाई चाहिँ उ गर्नु पर्यो, त्यसलाई चाहिँ खारेज गर्नु पर्यो, हाम्रो भूमि हामीसँग हुनुपर्छ भनेर उहाँले चाहिँ भन्न सक्नु पर्यो नि ओलीले होइन।
साँच्चीकै पनि यहाँले भने चाहिँ भूगोल रक्षाको लागि, देशको सिमाना बचाउनको लागि नेपाली जनताले जस्तो सुकै त्याग पनि गर्न तयार छन्। अन्तिममा छौँ, विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ अथवा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका चाहिँ नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देश भनेको सम्पूर्ण नेपालीको साझा हो है। यो देश रह्यो भने, यो देश बाँच्यो भने यहाँ कुनै पनि व्यवस्था हामी लागू गर्न सक्छौँ है। कोही पनि नेपाली जातिको एउटा नेपाली, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, यो देशको प्रधानमन्त्री हुनसक्छ, यो देशको मन्त्री हुनसक्छ होइन, यो देशको चाहिँ जिम्मेवार ठाउँमा बस्न सक्छ। उसको मान, उसको शान विश्वमा चाहिँ चुलिँदै जाने स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले देशप्रतिको एउटा नागरिक दायित्व सबैले निर्वाह गरौँ। देश कमजोर बनेको छ, नेताहरूकै कारणले कमजोर बनेको छ। नेताहरूका चाहिँ हरेक क्रियाकलापप्रति चाहिँ हामी सचेत बनाउँ। यी नेताहरूका भरमा पर्ने हो भने होइन, अफगानिस्तानको आज हालत के भइराखेको छ, इराकमा के भइराखेको छ, लिबियामा के भइराखेको छ, सिरियामा के भइराखेको छ। त्यसो भएको हुनाले यो देश गुम्न सक्छ है। त्यसो भए हुनाले यो देश रक्षा गर्ने भनेको अब कुनै राजनीतिक नेतृत्व होइन, सत्तामा बस्ने शासक अथवा कुनै राज्यका अरू कुनै सुरक्षा अङ्गले मात्र होइन, आम नेपाली जनताले, करोडौँ नेपाली जनताले चाहिँ विदेशीहरूबाट भएको थिचोमिचो का विरुद्धमा बोल्नुपर्छ है, सङ्गठित हुनुपर्छ सबै नेपालीहरू। अनि त्यसपछि मात्रै यो देशको रक्षा हुन सक्छ। अन्यथा चाहिँ हामी पुर्खाहरूले आर्जेर दिएको, कमाई खान खाऊ भनेर दिएको जुन देश हो, त्यो देश जोगाउन नसक्ने नालायक नेपालीका रूपमा विश्वमा हाम्रो परिचय अर्को तरिकाले चाहिँ गलत तरिकाले, लज्जास्पद तरिकाले हाम्रो परिचय चाहिँ विश्वमा जान सक्छ। यसप्रति नेपालीहरूलाई सचेत हुनका निमित्त म हार्दिक हृदयदेखि नै म अपिल गर्न चाहन्छु।
यहाँको विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मलाई पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।